आमा बाबु दाजुभाइ दिदी बहिनी, शान्ति हाम्रो चाहना। देश विदेशका नेपालीलाई शुभकामना, बडा दशैंको कामना, शुभकामना।
पछिल्लो समय मार्सी धानको चर्चा असाध्यै बढेको छ। मार्सी धानको विशेषता चाहिँ के हो त? आज हामी यही विषयमा तपाईलाई जानकारी गराउँछौँ। सत्ता व्यापारी साँठगाँठसँग जोडिन पुगेको मार्सी चामल आफैमा भने लामो इतिहास बोकेको फाइदाजनक अन्नबाली हो। जुम्ला लगायत हिमाली क्षेत्रमा खेती हुँदै आएको यो चामलको इतिहास झण्डै 700 वर्ष पुरानो मानिन्छ। 14औं शताब्दी आसपास जुम्लाका इष्ट देवता चन्दननाथ बाबाले भारतको जम्मू कश्मीरबाट मार्सी धान भित्र्याएको स्थानीय किंवदन्ती छ। यही किंवदन्ती आधारमा अहिले पनि बाली काटेपछि चन्दननाथ बाबा मन्दिरमा चढाउने चलन छ।
यो धान एकदमै राम्रो छ र अहिले यो प्रचण्ड जस्तो केपी ओलीले खाने र यो ठुल्ठुला नेताहरूले खाने भए हुनाले हामी पनि के कम त भनेर हामीले यो ल्याएर बिउ रोपेको।
सबैभन्दा उच्चैमा फल्ने धान जुन जुम्लाको छम जिउलो भन्ने हुन्छ, त्यस्तै कालीकोटको पनि एउटा चौछाक भन्ने खेतमा यो पुरै यो तपाईँ देख्न सक्नुहुन्छ, यताउता माथि पनि लगाएको छ। तर सबैभन्दा राम्रो हाम्रो यो खेतमा फलिरहेछ। यसको बजारमा अहिले मार्केटमा 200देखि 250सम्म यसको केजीको मूल्य छ।
यो मार्सी धान हो। अनि यसको मूल्य चाहिँ बजारमा 200देखि 250सम्म छ। फल्न चाहिँ एकदम राम्रो फलेको छ। ठाडाचक्र नगरपालिका वडा नम्बर 5 को हिसाबमा भन्नुपर्दा एकदम राम्रो, एकदम राम्रो फलेको छ। यसको यो नमुनै भन्नुपर्छ यसलाई। दाहा गाविसको एकदम राम्रो फल्ने।
यसको केजी कति पर्छ? केजी चामल किन्नु पर्दा?
यसको मूल्य चाहिँ 250सम्म पर्छ।
यसको नाम हो मार्सी धान। यसको पर्छ 200 रुपियाँ किलो। यो भनेको बाहुनी पूजाको अगाडिको चौथाक भन्ने धानमा हो। अरू सबै खेतबारीमा सबै बिग्रिसक्यो, तर यो मार्सी धान भनेको अहिलेको नयाँ धान हो। यसलाई उत्पादन गरेका हौँ हामीले, तर यो धान राम्रै छ, अहिलेसम्म राम्रै देखिएको छ कि।
मार्सी धान हो। यो धानको चामलबाट चाहिँ एकदम मिठो खिर बनाउन सकिन्छ।
हाम्रो ढाडगाउँमा चौथा गडामा फल्ने धान हो। अरू कसैको गडामा पनि फलेको छैन। र यो धान यो हामीले यो धान किन्नको लागि, चामल किन्नको लागि 250 रुपियाँ हाल्नुपर्छ। अनि यसको महत्त्व धेरै छ।
वर्षमा दिनको यो बडा दशैं कमेरो लाइएन,
वर्षमा दिनको यो बडा दशैं कमेरो लाइएन।
देश र जनता भन्दामा भन्दै घर जान पाइएन।
धानकै बाला झुलाउला मायालाई बोलाउला, धानकै बाला झुलाउला मायालाई बोलाउला।
मेरीमा प्रिया क्यालेन्डर हेरी कलमले घेर्दी हुन्,
मेरीमा प्रिया क्यालेन्डर हेरी कलमले घेर्दी हुन्।
मनमा आशा आउँछ कि भन्ने को बाटो हेर्दी हुन्।
धानकै बाला झुलाउला मायालाई बोलाउला, धानकै बाला झुलाउला मायालाई बोलाउला।
छोरामा छोरी टिकामा थापी दक्षिणा गन्दा हुन्,
छोरामा छोरी टिकामा थापी दक्षिणा गन्दा हुन्।
आमाको छेउमा पछ्यौरी तान्दै खोइ बाबा भन्दा हुन्।
धानकै बाला झुलाउला मायालाई बोलाउला, धानकै बाला झुलाउला मायालाई बोलाउला।
कालीकोट जिल्लाको सदरमुकाम मानमा खाँडाचक्रको यो एरिया र शुभकालिका गाउँपालिकाको एरियाभित्र पर्दछ। यसभित्र खाँडाचक्र नगरपालिकाभित्र 11वटा वडा रहेका छन्। 11वटा वडाभित्रको यो हो 5 नम्बर वडा, खाँडाचक्र नगरपालिकाको 5 नम्बर वडामा पर्दछ। जिन्दगीको बारेमा केही भन्ने मन लाग्छ तपाईँलाई?
के भन्नु
दुःख सुख पीडा हाँसो रोदन केही छ भने भन्नुहोस् त ल, तपाईँको मनमा भएका।
के भन्नु के
भोलि यो तपाईँ सधैँभरि तपाईँ मरेर गए पनि यो रहिरहने हो यो भिडियो। यो भोलि भिडियो तपाईँका छोरा बुहारी नाति पलातीलाई देख्न मिल्ने भिडियो बनाउँछु मैले। ल भन्नुहोस् तपाईँको मनमा के छ,
दुःख भने दुःखै छ, सुख भने सुखै छ होइन।
के सुख छन् र के दुःख छन्?
के दुःख छन् के सुख छ,
त्यो सल फाल्दैन त।
सुख सुख नै दुखी दुखी नै बसेको बेला पर्ने सरो त बोकी नै भने हकाल।
दुखी नै।
ल भन्नुहोस् त फुपू, मनमा लागेका कुराहरू मात्रै भन्नुहोस्, टक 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 भन्नु नि त।
अब के भन्नु मन लागेका कुरा केही अर्ध सुखी अर्ध दुखी के भगवान् दुई छन् कि भन्दा अर्ध सुखी छौँ अर्ध दुखी छौँ, के हाल्नु दुखी।
आधा सडक बादललाई, आधा सडक
एका मुखबाट आउँदा भयो भने
तपाईँ त्यो सल फाल्नु त, टोपी फाल्नु त।
चलाउनु आएछ।
एका मुखबाट आउँदैन देखि के हाल्नु
कुदाइदिउँला भनेर एकपल्ट आज यहाँ दोकानमा आएको कहिले दिन्छ?
कुद्या।
के छ आमै तम्रो हालखबर भन?
भोलि सोल्पा दोकान छोडिदियो भन्दैछ कि
ठिक छ बसेका।
भोलि एकपल्ट कुदाइ ल्याएर छोडिदिएँ भने भोलि दोकानमा एकपल्ट आलु
खुसी कतिको छौ, दुखी कतिको छौ?
खुसी भने खुसी छौँ, दुखी भने दुखी छौँ।
ल्याएर।
के छ
यो सधैँभरि रहिरहने भिडियो हो, तपाईँका प्रतिक्रियाहरू के छन्?
त्यही त खोलैसम्म अब एल्कै बसी चल्लाले वनभरि जहानभरि काँछन् काँछन् रुँदैछ मनभरि भने आज हकालो के।
अनि अरू के छन् गीतहरू भन्नुहोस्।
के छ, नाति छन्, नातिनी छ, अर्को नाति छ, अर्को नाति छ, मन खुसी छ। आज देउरो बिहा भयो, बिहामा आयौँ, आफ्नो मनोरञ्जन गऱ्यौँ, त्यो पनि ठिकै छ। बिहान छोरो घर गयो, बस्यो, टिभी हेऱ्यो, त्यो पनि राम्रै कुरा भयो। अब छोरो बुढो जान लागिसक्यो, अनि मेरो मन कसो कसो हुन लागिसक्यो।
कहाँ जान लाग्यो? विदेश? कुन देशतिर जान लाग्यो मम्मी?
मानमा जान लाग्यो छोरो।
अनि मानमा गएर हुने हो कि
मानमा गएपछि अनि कहिले आन्न तर भन्ने सोचाइ हुन लाग्यो मेरो।
कहिले आउँछ त समयले बोलाउँछ नि मम्मी।
बाटो हेर्छौँ क्या म, बाटो हेर्छौँ बसे।
यता पुरै पैसा मात्रै छ त यार, आज त खुसी भएन? ओ my God, ओ बाबा छोरो सुदेव पैसा पाइस्, राम्रो छ पैसा। मेरी आमा, ए यता ए यता, पैसा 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 पैसा। आब्बा 500 पाइस् न मेरी आमा हो। हेर त, हेर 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 हेर, कहाँबाट पायो त पैसा? कहाँबाट पायो त यसले पैसा? कहाँबाट पायो? ए के छ के छ के छ तेरो खबर?